षष्ठीतमं पवितमं दुःखतमं देवौतमं सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति सन्निधिते भयभेत्राय देवी दुर्गे।
चुनावको बेला नेताहरूले जनतासँग हजारौं बाचा गर्छन्, तर चुनाव जितेपछि ती बाचाहरू कुन कुनामा हराउँछन् कसैलाई पत्तो हुँदैन।
मातासँग एउटा भाकल थियो। उहाँको यो यति धेरै श्रद्धालुहरू यहाँ आउने, हरेक बिहान दिनभरि यहाँ चाहिँ भिडभाड हुने, तर मूर्तिको कमी भएको कारणले गर्दा हामीलाई लाग्यो कि भोलिको दिनमा हामी जित्दै गर्दा हाम्रो क्षेत्रका जनताले जुन आशा बोकेर आउनुहुन्छ, आस्था, धार्मिक क्रियाकलाप, सांस्कृतिक क्रियाकलापलाई जगेर्ना गर्नु हाम्रो कर्तव्य हो।
तर आज हामी कैलालीबाट एउटा यस्तो दृश्य देखाउँदैछौँ दर्शकवृन्द, जहाँ जनतासँग मात्र होइन भगवानसँग गरिएको बाचा पनि पूरा भएको छ। कैलाली क्षेत्र नम्बर 2 का जनताको अपार माया र विश्वास जितेर निर्वाचित हुनुभएका सांसद हुनुहुन्छ केपी खनाल। चुनाव लड्दै गर्दा उहाँले यही मन्दिरको प्राङ्गणमा उभिएर एउटा सङ्कल्प गर्नुभएको थियो, एउटा भाकल गर्नुभएको थियो। उहाँको भाकल थियो, यदि मैले चुनाव जितेर जनताको सेवा गर्ने अवसर पाएँ भने म यसै मन्दिरमा कालिका माताको नयाँ मूर्ति स्थापना गर्नेछु। आज उहाँले त्यो सङ्कल्प पूरा गर्नुभएको छ। सांसद खनालले आफ्नो बाचा अनुरूप कालिका माताको यो भव्य र सुन्दर मूर्ति मन्दिरमा प्रतिस्थापन गर्नुभएको छ। राजनीतिमा इमान्दारिता हराउँदै गएको गुनासो बढिरहेको यो समयमा एउटा जनप्रतिनिधिले यसरी आफ्नो भाकल पूरा गर्दा स्थानीय जनमानसमा पनि खुसी छाएको छ। भगवानप्रतिको यो आस्था र आफ्नो वचनप्रतिको यो अडानले एउटा स्पष्ट सन्देश दिएको छ, जसले भगवानसँग गरेको बाचा भुल्दैन र उसले जनतासँग गरेको बाचा पनि पक्कै भुल्ने छैन। कालिका माताले कैलाली क्षेत्र नम्बर 2 को विकास गर्न उहाँलाई थप शक्ति प्रेरणा प्रदान गरून्।
हजुर, हामी पहिले निर्वाचनभन्दा पहिले यहाँ दर्शन गर्न आएको थियौँ। माताको बारेमा धेरै सुनेको र उहाँको आशीर्वाद लिनका लागि आएका थियौँ र यहाँ आउँदै गर्दा दुर्गा माता काली माको चाहिँ मूर्तिको कमी देख्यौँ र त्यस पश्चात चाहिँ मातासँग एउटा भाकल थियो। उहाँको यो यति धेरै श्रद्धालुहरू यहाँ आउने, हरेक बिहान दिनभरि यहाँ चाहिँ भिडभाड हुने, तर मूर्तिको कमी भएको कारणले गर्दा हामीलाई लाग्यो कि भोलिको दिनमा हामी जित्दै गर्दा हाम्रो क्षेत्रका जनताले जुन आशा बोकेर आउनुहुन्छ, आस्था, धार्मिक क्रियाकलाप, सांस्कृतिक क्रियाकलापलाई जगेर्ना गर्नु हाम्रो कर्तव्य हो। त्यस कारणले गर्दा मैले चाहिँ यहाँ जितिसके पश्चात चाहिँ मूर्ति चाहिँ जुन बाचा दिएको थिएँ त्यो बाचा अनुसार ल्याएँ र आज प्राण प्रतिष्ठा भयो। माताले हामीलाई सधैँ आशिष दिउन्, समग्र समाजलाई, देशलाई आशिष दिउन्। हामीले गलत गर्दाखेरि उहाँको आँखा लागिरहेको होस्, हामीले सही गर्दाखेरि उहाँको पाउमा हाम्रो चरणमा हाम्रो उहाँको पाउमा हाम्रो शिर झुक्दै जाओस् र हामीले सही सत्य र निष्ठाको काम गर्न पाऊँ।
म त एकदमै खुसी छु। भाइले जे भाकल गरेर जानुभएको थियो सुरुमा, मैले चाहिँ देश जनताको सेवा गर्न पाएँ भने आमाको चाहिँ यहाँ मूर्तिको कमी छ, मैले अरू चिजभन्दा पनि आमाको मूर्ति चढाउँछु भनेर भनेको थिएँ। एक महिना नहुँदै उहाँले चाहिँ आफ्नो मूर्ति ल्याएर चढाउनु भएको छ, भाकल पुरा गर्नुभएको छ। म त्यसमा एकदमै खुसी छु। अझ भाइको पद माथि बढेर देश जनताको राम्रोसँग सेवा गरेर अझ राम्रोसँग खुसीले आउन पाउन् भन्न चाहन्छु।